Thank you very much. तपाईँहरू सबैलाई सादर नमस्कार। अनि कालिम्पोङ आउने मेरो एउटा सानो कार्यक्रम थियो आज। हाम्रो एमपीको मेम्बर अफ पार्लियामेन्टको क्यान्डिडेट राजु विष्टज्यूले लु तपाईँ पनि आइदिनुहोस्, हाम्रो रोड सोमा सामेल हुनु भन्ने आग्रह गर्नु हुँदाखेरि म पनि आइपुगेँ। अनि मैले सोचेँ तपाईँहरूसँग पनि यसो धेरै वर्ष भयो भेटघाट नभएको, धेरै वर्ष त के धेरै महिनाहरू भयो भेटघाट नभएको, अनि यसो भेटघाटको कुराकानी गरौँ, चर्चा परिचर्चा के रहेछ भन्ने कुरोहरू गरौँ भनेर आज भेटघाट भयो। धेरै धेरै धन्यवाद तपाईँहरू सबै आइदिनु भयो आफ्नो व्यस्तता छोडेर।
सर, राजु विष्टलाई चाहिँ किन तपाईँले यसपालि सहयोग पुर्याउनु भएको?
हेर्नुहोस् है, राजु विष्टज्यू चाहिँ माध्यम मात्रै हो होइन। हामीले खास सहयोग पुऱ्याएको चाहिँ भारत सरकारमा जो सरकार आउँछ, जुन पार्टीको सरकार आउँछ, उहाँलाई हामीले सघाएको। प्रधानमन्त्री नरेन्द्र मोदी फेरि आउनुहुँदैछ सरकार बनाउने भनेपछि हामीले उहाँलाई सघाउनु परेको कारण हामीले जति पनि दार्जिलिङको लागि यदि कुनै ठुलो कुरो प्राप्त गर्नु हो भने भारत सरकारबाटै पाउँछौँ। अनि त्यो कुरो स्पष्ट भइसकेको छ होइन। एकापट्टिबाट पश्चिम बङ्गाल सरकारले हामीलाई 77 वर्षमा केही दिएन, दिएकै कुरो पनि भत्काइदियो होइन। अङ्ग्रेज सरकारले जति पनि बनाएको थियो प्राय प्राय सबै भत्काइयो, सबै सबै नाश गरियो, विनाश गरियो। अर्कोपट्टि भारत सरकारले दिनुपर्ने कुरोहरू पनि अहिलेसम्म दिएको छैन। अनि यो पालि चाहिँ एउटा अन्तिम जमर्को गरौँ, अब 2029मा अर्को सरकार को आउँछ के आउँछ भन्ने कुरो अलगै कुरो हो, तर अबको 5 वर्षमा चाहिँ यत्रो 15 वर्षमा नपाएको कुरोहरू चाहिँ ल्याउनै पर्छ भन्ने जमर्कोमा म पनि त्यसमा सामेल भएको मात्रै हो। हजुर,
सर, लोकल फर भोकल अर्थात् तपाईँ क्षेत्रीयतावादको तपाईँ प्रबल पक्षधर हुनुहुन्छ कि यसको प्रमाण हो 2014को इलेक्सनमा स्वयं तपाईँ यहाँबाट कन्टेस्ट गर्नुभएको थियो है, एउटा क्षेत्रीयताको मुद्दा लिएर नै गर्नुभएको थियो। यो पहाडमा अहिले पनि यो यसपालि पनि यो क्षेत्रीयताको मुद्दा जुन छ हाबी भइरहेको बेलामा अब तपाईँको जुन 2014को तपाईँको आफ्नो अडानदेखिको अचानक यो है 10 वर्षपछि किन यसरी अचानक युटर्न छ?
होइन, युटर्न होइन। हेर्नुहोस्, क्षेत्रीयतावाद कसैले वा क्षेत्रीयतालाई कसैले म मास्छु होइन भन्नु आँट पनि गर्नु सक्दैन। दोस्रो कुरो मासिँदैन पनि। कङ्ग्रेस, सिपिएम, के अरे तपाईँको भारतीय जनता पार्टी, अरू पनि पार्टीहरू त्यत्रो आयो पार्टीहरू, तर कसैले पनि क्षेत्रीयता मास्छु भन्ने आँट पनि गरेन। अनि मलाई लाग्छ आँटै गरे भने पनि क्षेत्रीयतावाद जो छ हाम्रोमा त्यो कहिल्यै पनि मासिँदैन। कारण हाम्रोमा प्रथम खुड्किलो नै राष्ट्रमा चढ्ने खुड्किलो नै हाम्रो क्षेत्रीयतावादै हो। अनि तपाईँ त्यो खालि हामीलाई किन हुन्छ, तपाईँ दक्षिण भारतमा हेर्नुहोस्, तपाईँले उत्तर भारतमा हेर्नुहोस्, होइन कहीँ पनि हेर्नुहोस्, क्षेत्रीयतावाद यति प्रबल छ। अनि त्यही नै हाम्रो भारतको एउटा ठुलो, भारतको प्रजातन्त्रको ठुलो आकर्षणै त्यही हो।
तपाईँले जुन बीजेपीलाई सघाउनुको कारण पछाडि राजु विष्टलाई तपाईँले सघाउनु भएको हो एज अ क्यान्डिडेट कि त बीजेपी पार्टीलाई माने सघाउनु भएको हो?
होइन, हेर्नुहोस् है, पहिला पहिला हाम्रो एमपीको आयो, त्यसपछि तपाईँको पार्टीको आयो, त्यसपछि सरकार आयो होइन। मैले चाहिँ सरकारलाई सघाएको, सरकारलाई सघाएको, कारण सरकारले नै हामीलाई, पार्टीले त दिँदैन, एमपीले पनि दिँदैन, सरकारले नै दिन्छ। जो भाषा मान्यतादेखि ट्राइबलदेखि हामीलाई अहिलेसम्म जे पनि त्यो भारत सरकारले नै दिन्छ। सरकार पार्टीदेखि धेरै ठुलो कुरो हो, कारण उसले भारत चलाउनु
15 वर्षसम्म बीजेपी गभर्मेन्टले केही गरेन होइन, अनि फेरि अहिले तपाईँले बीजेपी गभर्मेन्टलाई सघाउनु हुँदैछ होइन, किन चाहिँ सघाउनु हुँदैछ र किन चाहिँ गरेन जस्तो लाग्छ?
होइन, उपाय के छ?
यो गोर्खाको
सबैले मलाई त्यही प्रश्न गर्छ। 15 वर्षदेखि then नदिएको सरकारलाई तपाईँ माने ठन्डा मस्तिष्क र ठन्डा एउटा न्यानो मनले सोच्नुहोस्, हाम्रोमा उपाय के छ होइन?
भनौँ त विकल्प घुम्दै विकल्प खोज्दै खोज्दै घुम्दै सर्ती पुग्नु भयो।
हो, अब उपाय नै छैन।
अनि किन चाहिँ सम्बोधन गरेन जस्तो लाग्छ?
तपाईँ होइन सुन्नुहोस् न, मैले के भन्नु, उपाय नै छैन। आज पनि हामीले यो 5 वर्ष पनि तपाईँ हामीले गुमायौँ भने हामीले 15 वर्ष कि 20 वर्ष गुमाउँछौँ। त 20 वर्ष गुमाउने कि केही न केही लिएर आउने भन्ने कुरोमा मलाई जहिले पनि घोचिरहन्थ्यो। 15 वर्ष गुमायौँ। आज तपाईँले यो प्रश्न जो छ, आजभन्दा 5 वर्ष अगाडि राजु विष्टज्यूलाई तपाईँले 5 वर्ष इलेक्सन जितेर 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि सोध्नु भएको भए स्थिति अलग्गै हुन्थ्यो। लास्टमा आएर 6 महिनामा के ल्यायो, के ल्यायो, के ल्यायो भनेर सोध्नु भयो होइन। अब चाहिँ हामी चाहिँ 5 वर्षको सुरुवातदेखि नै सोध्ने, के ल्याउनु भयो, किन ल्याउनु भएन, कसरी ल्याउनुहुन्छ, अनि त्यसमा हाम्रो सघाउ के छ। अनि मेरो सघाउ मात्र होइन, सबैको, तपाईँहरूको होइन, जति पनि हाम्रो मिडियामा पत्रकार भाइहरू छ, तपाईँले यति दुःख गर्नुहुन्छ, अब सोध्नुपर्छ, लिएरै आउनुपर्छ भन्ने कुरो। अरू उपाय नै छैन। अर्को उपाय के हो हाम्रो लागि भन्दाखेरि बङ्गाल सरकारलाई सघाउनु। बङ्गाल सरकारले तपाईँलाई के दिन्छ? ल्याएकै कुरोहरू त कुहुनु थालिसक्यो, सड्नु थालिसक्यो होइन।
कङ्ग्रेस पनि त छ।
कङ्ग्रेसले सरकारै बनाउँदैन
होइन, त्यो दाबी कसरी गर्नुहुन्छ तपाईँले?
होइन।
भाजपा सरकारले केन्द्रमा सरकार बनाउँछ भन्ने दाबी राख्नु भएको छ।
अब होइन, मेरो अब जस्तो हेर्नुहोस् न, एउटा प्रवृत्ति हुन्छ, ट्रेन्ड हुन्छ, वर्ष के अरे राष्ट्रभरिको ओपिनियन हुन्छ होइन। तपाईँ ओपिनियन छ, त्यो अनसर्टेनिटी इलेक्सनमा हुन्छै हुन्छ। तर अब यसो विचार गर्दाखेरि, चारैतिर हेर्दाखेरि भारतमा जो सरकार बनिन्छ त्यो सरकार बीजेपीले नै बनाउँछ भन्ने कुरोमा हामी आश्वस्त छौँ अहिले, होइन त?
तर एउटा कुरा नि अब ठिक छ यो होइन, यो अब अनुमान हो, हुनु पनि सक्छ नहुनु पनि सक्छ।
अनुमान, यस हजुर,
तपाईँले अघि दिन्छ केन्द्र सरकारले भन्नुभयो होइन, अनि हामी ल्याउँछौँ पनि भन्नुभयो, तर एक्ज्याक्ट के दिन्छ र के ल्याउनुहुन्छ? किनभने पिपिएस पनि छैन मेनिफेस्टोमा, 11 जनजात पनि छैन, अहिले त हराएको छ, मान्छे कन्फ्युज छ के चाहिँ लिएर आउँछ होला महेन्द्र पी लामाहरूले भनेर सोध्दैछन् कि।
होइन, हाम्रो त एकदम स्पष्ट छ। मैले अस्ति गृहमन्त्री जब लेबोङमा आउनुहुन्छ भनेपछि 5वटा कुरा स्पष्टसँग ल्याएछु। हामीलाई चाहिएको कुरोहरूमध्येमा फर्स्ट हो हाम्रो छुट्टै राज्य दिनुहोस्। अनि छुट्टै राज्य दिँदाखेरि तपाईँलाई के अप्ठ्यारो पर्छ? कसैले भन्छ बङ्गाल रिसाउँछ, भारत सरकार रिसाउँछ, फाइदा हुँदैन। हामीले 4वटा भारत सरकारलाई के हुन्छ फाइदा, बङ्गाल सरकारलाई के हुन्छ, नर्थ इस्ट रिजनलाई के फाइदा हुन्छ, हामी दार्जिलिङ डुवर्सवासीलाई के, स्पष्ट ढङ्गमा लेखेर भारत सरकारलाई दिइसकेको छ। हाम्रो फर्स्ट डिमान्ड। दोस्रो डिमान्ड हो, दोस्रो डिमान्ड भन्नुहुन्छ कि दोस्रो चाहना हो हाम्रो कि 11 रहेको जनजातिलाई तपाईँले अरे जातलाई जनजातिको के अरे जनजातिको सूचीमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने होइन। हिजो मैले हिजो क्लियर भन्थेँ, तपाईँलाई अहिलेको 11 जनजातिलाई जातलाई हाल्नु अप्ठ्यारो पर्यो भने तपाईँले क्षेत्रलाई नै हालिदिनुहोस् होइन, ताकि हामी जम्मै पसौँ। तपाईँले क्षेत्रलाई पनि हाल्नु सक्नु भएन, हाल्नु सक्नु हुँदैन भने जातको कुरै नगर्नुहोस्, पुरा गोर्खा समुदायलाई नै हाल्नुहोस् होइन। सरकारलाई हामी बताउँदैछौँ, हामी अब यस्तै कुराहरू हुन्छ। सरकारले नत्र भने एउटै कुरो राख्यो भने 10वटा कुरोमा तपाईँहरूलाई हामी अड्कल गर्छ। तेस्रो कुरो हो हामीलाई नर्थ इस्ट काउन्सिलमा हाल्नुहोस् होइन, उत्तर पूर्वीय क्षेत्रमा के अरे परिषदमा हाल्नुहोस्। सिक्किमलाई हाल्नुभयो, 7वटा हाल्नुभयो। अब त्यसमा यति यति व्यापक फाइदा छ हामीलाई। पहिला कुरो त जुन दिन हाल्छ त्यो दिन हामी डिफ्याक्टो स्टेट हुन्छौँ। हामी मात्रै एउटा जिल्ला वा क्षेत्र हुन्छ जो चाहिँ राज्य छैन, अरू जम्मै राज्य भएकोले हामी डिफ्याक्टो त स्टेट भइहाल्यौँ नि। त्यसपछि हेर्नुहोस् न के हुन्छ, विकासको मूल कसरी फुट्छ, हाम्रो नानीहरूले रिजर्भेसन्स कसरी पाउँछ, इन्डस्ट्रियल डेभलपमेन्ट प्रोजेक्ट्सहरू कसरी हुन्छ। सिक्किममा देख्नुभयो भने 58वटा फार्मास्युटिकल इन्डस्ट्रिजहरू आयो, कसरी आयो भने आफै त आएको होइन। नर्थ इस्ट इन्डस्ट्रियल के काउन्सिलमा, नर्थ इस्ट इन्डस्ट्रियल डेभलपमेन्ट स्किम्समा धेरै छुटहरू दिएको छ, त्यो कारणले आएको। तेस्रो हाम्रो, चौथो हाम्रो डिमान्ड हो जति पनि सेन्ट्रलको इन्स्टिट्युसन्सहरू छ हामीलाई दिनुहोस्, यहाँनिर सुरु त गर्नुहोस्। अरे सेन्ट्रल युनिभर्सिटी दिनुहोस्, मेडिकल इन्स्टिट्युट कालिम्पोङमा बनाइदिनुहोस्, सेन्ट्रल इन्स्टिट्युट त के अरे दुधेमा बनाइदिनुहोस्, युनिभर्सिटी आइआइटी दिनुहोस्। किन दिनुहुन्न? सबैलाई त दिनुभयो, सबैलाई त दिनुभयो, हामीलाई किन दिनुहुन्न? तपाईँले बङ्गालको कुरा गर्नुहुन्छ होइन, हामीलाई पनि त दिनुहोस्।
तपाईँले के अरे आसाममा दुई दुईवटा सेन्ट्रल युनिभर्सिटी दिनुभयो होइन, तेजपुर युनिभर्सिटी र आसाम युनिभर्सिटी दिनु सक्नुहुन्छ नि। अनि पाँचवा हो, हामीलाई तपाईँले प्याकेज दिनुहोस्। अब चिया कमानको लागि 1500, 2000, 4000 करोडको प्याकेज, सिन्कोनाको लागि, हाम्रो कोलेनबारीको लागि प्याकेज दिनुहोस्। अनि प्याकेज सँगसँगै जति पनि सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट्सहरू छ, 86वटा प्रोजेक्ट मैले गनेको नै होइन, हाम्रोमा मुस्किलले मनोज भाइ 6वटा प्रोजेक्ट छ यहाँनिर। अन्त 6वटा प्रोजेक्टमा लड्यो, बाजे बोजूको लागि, युवा युवतीको लागि, पर्यावरणको लागि, पानीको लागि 86वटा प्रोजेक्ट छ हाम्रो। त्यो प्रोजेक्ट किन आउँदैन यहाँनिर? कसले ल्याउँदैन? एमपीले नल्याएको हो कि पश्चिम बङ्गाल सरकारले नल्याएको हो कि जिटिएले नल्याएको हो कि? अरे सबै पूर्ण राष्ट्रले राष्ट्र नै पाउँदैछ भने हामीले किन पाउँदैन भनेर। अनि त्यो सँगसँगै यहाँनिर डेभलपमेन्ट एजेन्सिजको अल्टरनेटिभ्स ल्याउनुहोस् तपाईँले, हामीले सिक्किममा ल्याएको जस्तै होइन। सरकारले मात्रै किन विकास गर्ने, यहाँनिर प्राइभेट सेक्टर ल्याउनुहोस्, वर्ल्ड ब्याङ्क ल्याउनुहोस्, एसियन डेभलपमेन्ट ब्याङ्क ल्याउनुहोस्, युएनडिपी ल्याउनुहोस् भनेर हामीले भन्दैछौँ। अनि हामी यही काम गराउनु नै, अब पारा ल्याउनु भयो भएन छोडिदिउँ होइन, भाका फेर्नु भाका टिप्नु भयो भएन एमपीले छोडिदिउँ, अब चाहिँ तपाईँ हामी सबैले मिलेर यो चाहिँ गर्नुहोस् भनेर भन्नुपर्छ।
योभन्दा अगाडिको टेन्युरमा चाहिँ
सर, यो 5 वर्ष त एक्सक्युज गर्न मिल्छ र?
हजुर
किनभने अब जम्मै जति नै इस्युजहरू कुरा गर्नुभयो, हरेक चुनावमा लगभग अब नर्थ इस्ट काउन्सिलको कुरा होस् होइन, जम्मै कुरा उठ्छ नै।
तपाईँले यो कुराहरू
यो कुरा चाहिँ यो 5 वर्षभित्र पनि उठ्नुपर्ने थियो नि त होइन?
हो,
तपाईँहरू जस्तो इन्टेलेक्चुअलहरूले उहाँहरूलाई बताउनु पर्थ्यो, अगाडि बढाउनु पर्थ्यो, तर त्यो काहीँ पनि देखिएन। फेरि चुनावमा मात्रै भन्दा त
होइन हामीले गरेको नि, होइन हामीले कोसिस गरेको होइन,
सर तपाईँ यही क्वेसनलाई एउटा एड पनि अहिले तपाईँले यो कुरा उठान गर्नुभयो सर, धेरै अघि तपाईँले यहीँ नै आएर 244A को वकालती गर्नुभयो, मान्छे त दिग्भ्रमित हुन्छ नि।
पक्का होइन, दिग्भ्रमित छैन,
महेन्द्र पी लामाहरूले घरि गोर्खाल्यान्ड भन्दा घरि 244A को वकालती गर्नुहुन्छ, एक्चुअलमा के हो सर?
दिग्भ्रमितहरू होइन, होइन दिग्भ्रमित हेर्नुहोस् होइन, हामीले उठाउनु हामीले नउठाएको होइन। 2014मा हामीले जो इलेक्सन लड्यो इन्डिपेन्डेन्ट भएर, त्यति बेला हामीले जितेको भए यो कुरोहरू धेरै अगाडि बढिसक्ने थियो। एउटा कुरो याद गर्नुहोस् होइन, कारण आँट पनि छ, अलिकति भए पनि ज्ञान छ, अलिकति भए पनि मान्छेहरू चिन्छौँ र कसरी अगाडि बढ्नु भन्ने कुरोहरूमा हामीले जानेको हुनाले अलिकति भए पनि हामी यसलाई धेरै अगाडि बढाउन सक्थ्यौँ। सबै एमपिजलाई भने, तर अब तपाईँले एमपिजलाई घरिघरि एक्लैले भनेर हुँदैन, अब चाहिँ सबैले भनौँ न मञ्चमा भएको। दोस्रो कुरो तपाईँले 244A को कुरा गर्नुभयो, त्यो कन्टेक्स्ट के थियो भन्दाखेरि बङ्गाल सरकारले हाम्रो 3जना नेताहरूलाई यहाँनिर होइन, इन्क्लुडिङ जिजिएमको नेता, त्यसपछि अर्को 3जना नेतालाई पब्लिकली भन्नुभयो कि पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ बङ्गाल सरकारको ममता ब्यानर्जीज्यूले भन्नु म दिन्छु र तिमीहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसन के हुन्छ यो चाहिँ भनेर उहाँले जब आएर भन्नुभयो तब सबै अकमक्क पर्यो होइन, ड्राफ्ट बनाएर दियो भने सबै अकमक्क पर्यो।
ड्राफ्ट बनाएर दिए भनेको।
अब तपाईँले पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ छुट्टै राज्य हो भन्यो भने त उहाँले आँखा चिम गरिहाल्छन्। 244A दिनुहोस्, जो चाहिँ तपाईँले मेघालयलाई आसामबाट निकाल्नुको लागि दिनुभएको थियो 1969-70मा। सबै state within the state except the governor and the high court, chief minister पनि हुन्छ, एमएलए पनि हुन्छ, जम्मै त्यो प्रोभिजन त्यो भइसकेको कुरो हो। त्यसलाई तपाईँले कस्तो प्रकारले हुन्छ दार्जिलिङमा लागू गर्नुहोस् भनेको मात्रै हो होइन त। त्यो चाहिँ बङ्गाल सरकारलाई दिएको सोल्युसन हो। त्यसले चाहिँ हामीलाई तिमीलाई त्यो चाहिँ बङ्गालबाट हामी ननिस्किकन पनि त्यो प्रोभिजन छ संविधानमा, त्यो दिनुहोस् भनेर यति ठेली कागजपत्र मैले पार्लियामेन्टबाट झिकिसकेको थिएँ त्यति बेला। अहिले पनि यदि कसैले 244 को एकको कुरा गर्छ र अगाडि बढाउँछु भन्यो भने दिनु सक्नुहुन्छ होइन त। त्यो एकदमै एकदमै सोच हामीले स्पष्ट र परिष्कृत ढङ्गमा यो कुरा हामीले अगाडि बढाउन माग्छौँ।
सर, वर्तमानको परिप्रेक्ष्यमा तपाईँले 5वटा सजेसन तपाईँले राख्नुहुँदैछ अघि एमपीलाई अर्थात् सरकारलाई, केन्द्र सरकारलाई राख्नुहुँदैछ। तर एमपीलाई सघाउने अर्थात् बीजेपीकोलाई सघाउने, पारमा सघाउनेहरूमा तपाईँ professor Mahendra P Lama as an individually तपाईँ त्यहाँ सघाउनु हुँदैछ होइन, समर्थन गरिरहनु भएको छ। तर साथमा अन्य घटक दलहरू, 4वटा घटक दलहरू छन्, तर उनीहरूले त यो बारेमा कहिले पनि कुरा गरेको है, यो टाइपको सजेसन उनीहरूको शिविरबाट अहिलेसम्म आएको छैन है। यो तपाईँको व्यक्तिगत एउटा सुझाव र माग मात्रै हो कि भारत सरकारलाई, या त जति पनि बीजेपीको घटक दलहरू छन् तपाईँहरू सहयोगीहरू छन् है, तपाईँको सामूहिक यो माग हो सर।
होइन, मलाई त लाग्छ उनीहरूको राजनैतिक आधार नै यसै मागहरूमा आधारित छ, होइन त? उनीहरूको पोलिटिकल बेस नै यही हो भनेर मलाई लाग्छ। तर अब उहाँहरूले उठाउनु भएन अहिलेसम्म, त्यो अलगै कुरो हो। तर हेर्नुहोस्, इलेक्सन सकेपछि राजु विष्टज्यूले जित्नु भएपछि भारत सरकार बनियोपछि तपाईँ हामी सबै बस्नुपर्छ। म नै बस्नुपर्छ भन्ने, म एक्लै बस्नुपर्छ भन्ने पनि होइन। मसँग जो ज्ञान छ तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँहरूसित पनि छ, अनुभव पनि छ, तपाईँहरूले देखिरहनु, तपाईँहरूले त झन् सबै सिस्टम बुझ्नुहुन्छ। एकपल्ट चाहिँ गएर चाहिँ 3 महिनामा यो ल्याउनुहोस्, 6 महिनामा यो ल्याउनुहोस्, 1 वर्षमा ल्याउनुहोस्। एक एक वर्षमा म त प्रपोज गर्दैछु कि हाम्रो एमपीले पब्लिक मिटिङ गरेर मैले 365 दिनमा के ल्याएँ होइन, र किन ल्याएँ र के ल्याउनु सकिनँ, आउने 365 दिन र आउने 4 वर्षमा के ल्याउँछु भन्ने कुरोमा चाहिँ तपाईँ हामीले उहाँलाई बोलाउनु पर्छ। उहाँलाई पार्लियामेन्टमा सघाउनु पर्ने, दिल्लीमा कहाँ कसरी सघाउनु पर्ने काममा म एकदमै तयार छु, म आफै पनि तयार छु।
अहिले जसरी चारवटा यो तपाईँले सुझाव दिनुभएको छ इन्डिभिजुअल होइन, व्यक्तिगत हिसाबमा, चुनावपछि पनि यसरी नै व्यक्तिगत हिसाबले नै गर्नुहुन्छ कि यो सामूहिक रणनीति हुनुपर्छ सर?
राइट।
यो सामूहिक रणनीति हुन्छ नि। म
यसैमा यो भन्नुहुन्छ, यो तपाईँ त्यसै पनि सामूहिक नेतृत्वको है, कलेक्टिभ लिडरसिपको तपाईँ पक्षधर हुनुहुन्छ है, पहिलेदेखि तपाईँले एडभोकेसी माने गर्दै आउनुभएको।
पक्का पक्का
अहिले यत्रो घटक दलहरू छन् होइन, तपाईँहरू एउटै स्वरमा स्वर मिलाएर तपाईँहरू बोलिरहनु भएको छ, तर स्वर मिलेको छैन क्या। अब किनभने के अरे गोजमुमो पार्टीको आफ्नै उनीहरूको अडान छ, आफ्नो टेक छ, जिएलएको आफ्नै छ है, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको अर्कै छ, आफ्नै छ है, गोरा निम्बुको, त्यस्तै प्रकारको अन्य पार्टीहरू छन् है, जति पनि घटक दलहरू छन्। जबसम्म यो सम्पूर्ण दल घटक दलहरू है शक्तिहरूकै रूपमा ल्याउन, यिनीहरू चाहिँ एउटै मञ्चमा आएर एउटा सामूहिक नेतृत्व भएर एउटा प्रेसर ग्रुप एउटा बनिँदैन, तबसम्म राजु विष्टले भारत सरकारले त के राजु विष्टले पनि टेर्लान् के त सर?
हो, पक्कै हो, पक्कै एकदम ठिक भन्नुभयो। हेर्नुहोस्, मलाई अहिले यो सबै कुरोमा अगाडि आउने एउटा आँट मिलेको पनि दार्जिलिङको एक दुईवटा राजनैतिक दल छोडेर अरू राजनैतिक दलहरू जो चाहिँ अहिलेसम्म एउटा राम्रो सबैले मानिलिएको राजनैतिक दलहरू एउटै मञ्चमा आए होइन। गोजमुमो आए, गोरामुमो आए, सिपिआरएम आए होइन, अरू राजनैतिक दलहरू, एउटा राम्रो साइन हो होइन। यो एकदमै राम्रो सङ्केत हो कि अब चाहिँ हुने रहेछ भनेर। अब यसलाई तपाईँले भन्नु जस्तो एउटा प्रेसर ग्रुप वा क्रिटिकल मास निचोड शक्ति कसरी बनाउनुहुन्छ भन्ने कुरोमा तपाईँ हामी बस्नुपर्छ। हेर्नुहोस्, यसमा म त भन्छु हाम्रो दार्जिलिङको दलहरू बाहेक पनि मधेसको दलहरू पनि ल्याउनुपर्छ। जब हामीले डुवर्सको कुरा गर्छौँ, डुवर्सबाट आदिवासीहरू, राजवंशीहरूको दलहरूलाई पनि ल्याएर जब हामी प्रधानमन्त्री गृहमन्त्रीकोमा जान्छौँ, सबै एक भएर जानुपर्छ होइन त। त्यो कुरो भएकै छैन अहिलेसम्म। तपाईँ हामीलाई एक भएर कसले चाहिँ लग्यो, कहाँ लग्यो, इतिहासमा बताइदिनुहोस्। जति पनि राजनैतिक दलहरू गए एक्लै एक्लै गए होइन। यसमा त हाम्रो छुट्टै राज्यमा त पत्रकार साथीहरूदेखि लिएर विद्वान साथीहरूदेखि लिएर प्रोफेसनल्सहरूदेखि लिएर सबैको माग हो यो। किन लाँदैन होइन त हामी सबलाई भन्ने कुरोमा चाहिँ अब जोड दिएर हेरौँ न, त्यसपछि गएर बुझौँ के रहेछ भनेर। यदि स्ट्राटेजी चेन्ज गर्नु हो भने, रणनीति चेन्ज गर्नु हो भने त्यो पनि गरौँला, तर योपालि 5 वर्षमा चाहिँ लिएरै आउनुपर्छ भनेर हामीले एउटा कस्तो माने दृढ सङ्कल्प चाहिँ गरेको छौँ।
19मा पनि एउटा चुनावकै बेलामा स्टियरिङ कमिटी बनाउनुपर्छ हाम्रो डिमान्डहरू डेलिभर गर्नुको लागि भनेर भन्दै चुनाव पनि माने भोट पनि मागेको थियो होइन राजु विष्टहरूले, अहिलेकै माने गठबन्धनकोहरूले, तर स्टियरिङ कमिटी बनिएन। अहिले तपाईँ पनि भन्नुहुन्छ कि सामूहिक हिसाबले एउटा प्रेसर ग्रुप त बनिनै पर्छ, तर त्यसलाई चाहिँ अहिले सधैँ भन्छ फेरि यो चाहिँ यो आज मात्रै होइन, नयाँ होइन, यो पुरानो हो, तर सकिसकेपछि चाहिँ हुँदैन। यसलाई नेतृत्व गर्ने चाहिँ कोही पनि निस्किँदैन सर। यो चुनावपछि पनि त्यस्तो हुँदैन भनेर कसरी भन्न सक्छौँ होला?
होइन, भन्नु पनि सक्नुहुन्छ, हुँदैन पनि भन्नु सक्नुहुन्छ, तर अब हुँदैन भन्नुपट्टि नजाउँ होइन। 5 वर्ष छ, हुन्छ भन्नेपट्टि जाउँ र कसरी बनाऊ भन्नेपट्टि जाउँ। बनाऊ न, हेर्नुहोस् न, नत्र भने तपाईँ 5 वर्ष के गर्नुहुन्छ? अब 5 वर्षपछि 20 वर्ष ए ग भनेर चुकचुकै गर्दै बस्नुहुन्छ हामी तपाईँ भन्नुहोस् न।
होइन, मैले तपाईँको कमिटमेन्ट अब बा यो पछि चाहिँ तपाईँले नै नेतृत्व गर्नुहुन्छ कि कलेक्टिभ प्रेसरको लागि भनेर
होइन, म हेर्नुहोस्, नेतृत्व गर्नुमा केही पनि छैन, तर मेरो नेतृत्वलाई सबैले मान्छ भने मलाई नेतृत्व गर्नु केही छैन। तर यदि होइन हाम्रो यो अर्को प्रकारको नेतृत्व हुनुपर्छ, अर्को बाटो हुनुपर्छ भने त्यो पनि सही छ। हामीलाई खालि त्यहाँ पुग्नु छ, जानु पर्यो र त्यहाँ गएर केही न केही लिएर आउनु पर्यो भन्ने खालको सब
विमर्श गरेर जानु पर्यो। पोसिबिलिटी चाहिँ कति छ त? किनभने केन्द्र सरकारले चाहिँ कहिले पनि केही सङ्केत दिएन कि 15 वर्षभित्रमा अलिकति पनि सङ्केत दिएन। जस्तो अब 11 जनजातिको कुरा गर्नुहुन्छ भने 3वटा कमिटीको त्यो रिपोर्ट नै खारेज गरिदिइसक्यो, एलिजिबल छैन भनिसक्यो होइन। पिपिएसको कुरा त झन् अझै डिफाइन नै भइसकेको छैन, के हो के हो अहिले डिफाइन पनि नभइकन सक्यो त्यो त झन् अझै होइन, सङ्केतै त दिएको छैन। पोसिबिलिटीको कुरा मलाई कसरी बताउन सक्नुहुन्छ कि पोसिबल?
सङ्केत दिने ठाउँमा जो जो पुग्यो होइन, म त पुगेको छुइनँ, तपाईँ त पुग्नु भएको छैन। सङ्केत दिने ठाउँमा जो जो पुग्यो उहाँहरूलाई प्रश्न गर्नुहोस् न हौ। हामी त सङ्केत दिने ठाउँमा अब पुग्नुपर्छ। सङ्केत चाहिँ नराम्रो रहेछ भने बाहिर निस्केर सङ्केत ठिक छैन है भन्नुपर्ने रहेछ, यदि राम्रो रहेछ भने एकदमै राम्रो लु यसरी बढौँ है भन्ने। हामीलाई त्यो ठाउँमा पुगेकै छैनौँ तपाईँ हामी, होइन त?
होइन, तपाईँले दार्जिलिङबाट त भन्नुभएको हो नि त, यसपालि केन्द्रबाट केही न केही ठुलो दिन्छ भनेर त दाबी गर्नुभएको छ, त्यो चाहिँ के हो, त्यो क्लियर गरिदिनुहोस्।
आउँछ हौ त्यो होइन,
तपाईँले त क्लियर भन्नुभएको हो नि त, होइन?
अनुमान देख होइन, हामीले के भन्दैछौँ भन्दाखेरि सङ्केतहरू एकदम प्रत्यक्ष रूपमा होइन, एकदम इम्फ्याटिक वेमा सङ्केत नभए पनि इन्डाइरेक्ट वेमा सङ्केतहरू छन्।
त्यति बेला पनि अनुमानै लाउनु भएको कि अहिले अनुमान हो?
यो पो दिनु सक्छ कि, उनीहरूले पनि भन्दैछन् यो दियो भने के हुन्छ, यो दियो भने के हुन्छ, यो दियो। तर जबसम्म तपाईँ हामीलाई इम्फ्याटिक वेमा हाम्रोमा चाहिँ यो विचार छ है, तपाईँहरूले आएर हामीलाई भन्नुहोस् यो के छ भनेपछि त्यति बेलाको लागि त प्रिपेयर हुनु पर्यो, होइन त?
तपाईँले के सङ्केत पाउनुभयो त?
होइन, त्यो अब सङ्केत
तपाईँले के सङ्केत पाउनुभयो र सपोर्ट गर्नुभयो त? विभिन्न खुल्ला मैदानमा तपाईँले जनतालाई भन्नुभएको छ केही न केही केन्द्रले दिन्छ, होइन?
होइन, सङ्केत एब्सोल्युटली सङ्केत नै सबै कुरो ठिकै छ नि।
मैले पाइसकेको छु सङ्केत भन्नुभएको छ तपाईँले।
सङ्केत मैले पनि घाइँगुइ सुनेको, मेरो साथीहरू जति पनि छ होइन, मैले घाइँगुइ सुनेको सङ्केत गरिदिने काममा लागेका साथीहरूले आएर भनेको होइन त, सरकारभित्र त म त पसेको छुइनँ, होइन, हाउडेमा होइन, हेर्नुहोस् हरेमा होइन, त्यहाँनिर सबै तपाईँले सबै कुरो बाहिर बताउनु पर्छ भन्ने छैन।
तपाईँले चाहिँ पाउनु भएन, हरेमा भन्नुभएको तपाईँले पनि, हरेमा भन्नुभएको
मैले तपाईँहरूलाई जहिले पनि भन्छु, इन्स्टिट्युसनलाई हेर्नुहोस् न, तपाईँ व्यक्तिले बाहिर निस्केर के भन्छ के भन्छ, इन्स्टिट्युसनले के भन्छ भनेर
होइन। हामीलाई यतिखेर चाहिँ महेन्द्र पी लामाको बयान जरुरी हो नि त, किनभने जुन महेन्द्र पी लामा चाहिँ त्यही भाजपाकै विरुद्धमा अघि चुनावमा उठेका हुन्, हारे केही छैन, तर फेरि त्यही भाजपालाई अहिले सपोर्ट गर्दैछन्, तर केही न केही दिन्छ भनेर तपाईँले किटान गरेर भन्नुभएको छ, दाबी गर्नुभएको छ।
हो पक्का
त्यो सङ्केत चाहिँ महेन्द्र पी लामाले के पायो भनेर
होइन, हेर्दै जाउँ न। अब 5 महिना पर्खिनुहोस्, 6 महिना पर्खिनुहोस्, होइन, सङ्केत अझै स्पष्ट ढङ्गमा आउँछ कि भनेर त्यही कारणै निकालेको, त्यही कारण हामी निस्केको।
सर, विगतको दिनमा तपाईँले है भारतीय जनता पार्टीलाई है एउटा बल पिपलको रूपसँग तुलना गर्नुभएको थियो, त्यो अडानमा त तपाईँ अहिले पनि अडिग हुनुहुन्छ र त्यहाँ तपाईँ सपोर्ट गरिरहनु भएको छ।
हेर्नुहोस् त,
र अर्कोतिर तृणमूललाई भलाइको रुखसित तुलना गर्नुभएको थियो। आजको तारिक पनि तपाईँको अडान के त्यही हो?
एकदम त्यही हो, एकदमै त्यही हो। तपाईँ हेर्नुहोस् न, एकपट्टि हामी भारत स्वतन्त्र भएपछि तपाईँले बङ्गाल सरकारले भारत स्वतन्त्र हुनुको अगाडि हाम्रो पहाड क्षेत्र र मधेस क्षेत्रमा के थियो त्यो सूची बनाउनुहोस्। स्कुलको सूची, जङ्गलको सूची, पानीको सूची, चियाको सूची तपाईँ बनाउनुहोस्। अनि 1947 देखि आज 2024मा त्यो सूचीमा के के चाहिँ नष्ट भ्रष्ट गरियो, बिगारियो, त्यो सूची बनाउनुहोस्, स्पष्ट हुन्छ। मसँग त एक एकवटा हिसाब किताब छ, होइन। जुन दिन समय आउँछ, ओ दार्जिलिङ पुस्तकमा लेखेको पनि छु, होइन, के के भत्कायो भनेर, होइन। अब मैले अब त्यो सब कुराहरूतिर नलागौँ, तर जसले दिनु सक्दैन, जसले हामीमाथि एउटा अस्पृश्यताको भावना नै राख्छ, मैले यो एकदमै कडा शब्द चलाउँदैछु, होइन, अस्पृश्यताको भावना जो भेदभाव पनि होइन, यो अस्पृश्यता छ। यिनीहरू यसरी देखाउनेहरू तलबाट, यिनीहरू यसरी देखाउने हो, के अरे आदिवासीहरू यिनीहरू यसरी देखाउनेमा त्यस्तो किसिमको भावना बोकेकोबाट तपाईँ हामीले केही पनि पाउँदैनौँ। तर अब भारत सरकारलाई हामीले अहिलेसम्म परीक्षा लिएको छैनौँ, बुझ्नुभयो त? यो 5 वर्ष चाहिँ भारत सरकारको लागि परीक्षा हुन्छ कि भारत सरकार चाहिँ कति कटिबद्ध रहेछ, कति प्रतिबद्ध रहेछ हाम्रो मागहरूमा, हाम्रो कुरोहरूमा भन्ने कुरोमा यो भारत सरकारलाई पनि ठुलो चुनौती हो। पश्चिम बङ्गाल
15 वर्षमा थाहा पाउनु भएन तपाईँ?
कसरी थाहा भयो? मलाई 15 वर्ष पार्लियामेन्टमा पठाउनु भएको, म त भनिहाल्ने थिएँ नि तपाईँलाई।
होइन, भारत सरकारले केही गरेन भने थाहा पाउनु भएन 15।
है थाहा छ नि, र नै त आज निस्केको। 15 वर्षसम्म केही गरेन, अब यो 5 वर्ष पनि त्यसरी जान्छ कि भन्ने डरले त म आएको।
5 वर्ष खेर नजाओस् भन्ने।
नजाओस्, नभए त 20 वर्षपछि तपाईँ के गर्नुहुन्छ? फेरि हकार्नुहुन्छ, हकारेपछि सरकारै छैन, कसलाई हकार्नुहुन्छ?
तर सर यो तपाईँले अहिले भन्नुभयो अस्पष्टता है जुन छ त्यसको माने खिलाफमै है, त्यो बोक्नेहरूलाई, त्यस्तो भावना बोक्नेहरूलाई हामी सघाउन सक्दैनौँ भनेर तपाईँले भन्नुहुँदैछ है। तर त्यही भावना बोक्नेहरूलाई पहाडको एउटा सेक्सनले, स्वयं गोर्खाहरूले नै आज काँध हालिरहेको छ है, उनीहरूको फुल बोकेर आज भोट माग्ने काम पनि गरिरहेछ। उनीहरूको मनस्थिति, उनीहरूको अडानलाई तपाईँ कस्तो प्रकारले हेर्नुहुन्छ?
अब हेर्नुहोस्, उहाँहरूले किन सघाउनु हुँदैछ भन्ने कुरो त तपाईँलाई थाहै छ, होइन? 2017मा जब 103 104 दिन बन्द भयो, त्यति बेला हामीले धेरै कोसिस गऱ्यौँ। हामीले त बङ्गाल के अरे दार्जिलिङ हत्याको खेतबारी होइन भनेर मनोज भाइ हामीले लेख्यौँ नि, Darjeeling is not a killing field, होइन? ममता ब्यानर्जीज्यूलाई, बङ्गालको मुख्यमन्त्री महोदयलाई 25 प्रश्न भनेर पनि हामीले लेख्यौँ, होइन? तर अब साथीहरूले त्यो बाटो लागे, त्यो बाटो अप्नाए जो बाटोमा गएर अगाडिपट्टि ठोकिन्छ, रगत पक्ष हुन्छ। उनीहरूले त्यो बाटो त्यो थाहा हुँदा हुँदै पनि उनीहरू लागे, होइन? अब खालि रगत पक्ष हुनु बाँकी छ, होइन? अब त्यो लाग्यो। अब मैले साथीहरूलाई अपिल गर्छु, फर्किनुहोस् एकपल्ट भारत सरकारकोमा तपाईँ हामी सब मिले यो जिटिए फिटिएहरू हामी त जिटिए त खत्तम, यो त्यसलाई त खत्तमै पार्नुहोस् भनेर, होइन? योबाट निस्किनुहोस्। हामीले कति भन्यो नो टु जिटिए भनेर क्याम्पेन गरेको, सुनेनन्, होइन? अब किन सुनेनन् उहाँहरूलाई पनि थाहा छ। अहिले पनि म उहाँहरूलाई अपिल गर्छु, अब भोलि भोटिङ, पर्सि भोटिङ हुन्छ, त्यसपछि तपाईँहरू फर्किनुहोस् एकपल्ट भारत सरकारकोमा हामी जम्मै गएर सोधौँ, दिन्छौ कि दिँदैनौ भनेर, दिन्छौ भने के दिन्छौ भनेर। त्यो त सोधेकै छैनौ नि,
सर अन्तिम प्रश्न, जुन चाहिँ यसभन्दा अगाडिको लोकसभा चुनावमा चाहिँ बीजेपीले केही गर्छ भन्ने एक प्रकारको नेरेटिभ थियो होइन, तर तपाईँ जुन चाहिँ योपालि सघाउनु हुँदैछ अहिले चाहिँ के छ भन्दाखेरि नेरेटिभ चाहिँ बीजेपीले केही गरेन भन्ने छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ जनतालाई?
होइन? त्यही त। अब त्यो न्यारेटिभ त हो, त्यो त भनाइ त हो, एउटा कसले बनाइदिएको भनाइ वा जनताले नै सोचले बनिएको भनाइ हो कि होइन त? त्यो त भनाइ त हो। त्यो भनाइ साँचो हो कि होइन, होइन? 5 वर्षमा तपाईँले चाहनुभयो भने पनि क्लियर हुन्छ, चाहनु भएन भने पनि क्लियर हुन्छ। कारण अब हामी 5 वर्ष चाहिँ नछोड्ने, बुझ्नुभयो त? एकदमै क्लियर हुन्छ। दिँदैन भन्ने भनाइ, दिदी अहिलेसम्म दिएन भने यो 5 वर्ष चाहिँ एकदम, म त तपाईँहरू सबै सबैलाई भन्छु, यो 5 वर्ष चाहिँ तपाईँहरूले एकदमै एउटै चक्षु गतिलाई एउटा फोकस गरेर तपाईँहरूले फिजिक्समा सेन्ट्रिपेटल फोर्स भन्छ, एकदमै गएर सोधेर निकाल्नै पर्छ यो 5 वर्ष, नत्र भने हामी फेरि धेरै दशकको लागि पछाडि पर्छौँ। मेरो पनि उमेर छैन।